7, 10 on 7.
Hello guys, मेरो आमाको च्यानललाई सबैले माया गरिदिनु होला।
लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
ट्याक्क गाउँले चुलो, गाउँले तरिकाले पाक्छ। Hello guys, welcome to my channel. आज चाहिँ नि हामी बुटवलको फुड फेस्टिभल लागिरहेको छ। आज दोस्रो दिन हो, हिजोबाट लागेको। आज चाहिँ नि छोराले छोरीले यसो जाऊँ भनेको छ, त्यही भएर हामी जाँदैछौँ। अब कस्तो कस्तो खानाहरू रहेछ त्यो चाहिँ हजुरलाई मैले भिडियोमा देखाउने छु, हजुरले हेर्नुहोला। र अस्ति हामी चाहिँ नि पोखरा गएको थियौँ, अनि पोखरा भ्लग बनाउन पाइनँ कि, किनभने एकदमै चक्कर लागिरहेको थियो। त्यही पनि सानोतिनो भ्लग हुन्छ, त्यो चाहिँ पछि हाल्नु पर्ला। अनि पोखरामा हामी जहाँ स्टे गरेको थियौँ, अब ब्याक टु नेचर भन्ने जुन चाहिँ थियो त्यो मैले हालिसकेको छु होइन, त्यो चाहिँ नि मैले हालिसकेको छु। र हाम्रो पोखरा गएको भ्लग चाहिँ नि आएको छैन। अनि फेरि डाइरेक्टली म चाहिँ नि यहाँ बुटवलमा आएको भ्लगहरू बनाइराखेको छु, त्यो चाहिँ पछि हाल्छु है गाइस। ढिलो भयो, अँध्यारो भइसकेछ, रात परेछ, 7 बजेछ। के हो फुड फेस्टिभल भनेको त साँझ नै हो। ल सबैजना आइसकेछ। ड्राइभर साहब राम्रोसँग चलाउनु होला गाडी। अहिले देखिसक्नु भएको छ, अहिले त यस्तो जङ्गल जस्तै देखिन्छ। अब फुड फेस्टिभल एन्जोय गर्ने मान्छे अर्को आएको छ। हामी के खान जाँदैछौँ दुर्गा?
जति खाने हो।
प्रतीकले के खाने हो?
मोमो चाउमिन चाहिँ खाइँदैन।
ओके, मोमो चाउमिन सपुमिजा हो र होइन, टिकटकहरूमा त मैले देखिरहेको थिएँ, तर के हो कस्तो हो भन्ने मलाई थाहै छैन। मिठो हुन्न होला। हो र? ट्राई गर्नु पर्यो। यो हल्लिरहेछ है स्ट्यान्ड। गाइस, यो चाहिँ अब शङ्करनगर चोक आएको छौँ। अब हाम्रो हिँड्ने बाटै शङ्करनगर चोक हुन्छ। अब के देखाऊँ अरू त राति छ होइन, भर्खर सानो शङ्करनगर हो। हिँडेको के? यत्रो धेरै गाडीहरू छ, सायद यही होला कि, यही यतैतिर होला कि, म पनि त्यहीँ गएको होला कि। गाडीहरू सबै यहीँ छ। यहीँ पार्क गर्नु न यतातिर साइडमा। चाहिँ नि यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ नि यस्तो भिडभाड छ हेर्नुहोस्। अब यो फुड फेस्टिभल चाहिँ नि उहाँ के भन्छ 3 कुनेसम्म छ भन्ने सुनेका छौँ। हावा पनि चलिरहेको छ। आज दिउँसो पानी परेको थियो होइन। अब कस्तो हुन्छ त्यो चाहिँ हजुरलाई हेर्नुहुनेछ है भ्लगमा। शीतल चिसो चिसो हावा चलेछ, हावा हुरी आउँछ कि जस्तो छ।
ब्याट्री भ्याए जस्तो छ। ल के को हो यो? बोका हो? आमामामा, बोकाको सेकुवा छ गाइज यहाँ। यो चिकन तन्दुरी हो त? अच्छा, बार्बिक्यू। ल ठिक छ।
कस्तो लागिरहेछ?
एकदम राम्रो लागेको छ, खुसी लागेको छ।
गाइजहरूले यहाँ कुद्नु भयो। अब हामी आमा छोरा चाहिँ भ्लगर बन्न परेको।
भ्लग बन्नु पनि गाह्रो छ गाई, धन्न स्कुटीले ठोकेन। ल के रहेछ यहाँ चाहिँ? यहाँ चाहिँ के रहेछ?
लगभग भ्याइयो। कहाँ?
हेलो गाइस, मेरो आमाको च्यानललाई सबैले माया गरिदिनु होला।
लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
यस्तो छ गाइस यहाँको माहौल।
छैन रहेछ आज त जम्मै पानीले रियालिटी भएछ।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
हेर्नुहोस् न, धेरै ठाउँ जति खाली नै छ।
बल्ल बस्ने त हौ। बल्ल आउन लागेको रहेछ नि त स्टल। बल्ल खोल्न लागेको रहेछ। विकास मामाको रेस्टुरेन्ट कुन चाहिँ हो? मोन्टाना भन्ने। विकासको हो। बल्ल खोल्न लागेको रहेछ त यो त स्टलहरू है।
सबैले के अरे मेरो के अरे भिडियोमा आउनु मानेको छैन गाइज हेर्नु। उनीहरूले चाहिँ मलाई के नै ठुलो युट्युबर हो भन्ने भएछ। मलाई युट्युबर बनाइदिनु होला गाइस, सब्सक्राइब गरिदिनु होला।
साँच्चैको भाग्ने बनाइदिनु होला।
साँच्चैको भाग्ने बनाइदिनु।
हेर्नुहोस्, बोयफ्रेन्ड सबैले ढाँटेर घुम्न आउनु भएको छ।
सोध्नु होला है त, हेर्नुहोस् है।
खोज्नु होला।
हाम्रो माइजूले चाहिँ नि आज जिन्दगीमा फर्स्ट टाइम फुल्कीलाई नाइ भन्नुभएको छ। माइजू चाहिँ नि आज के भन्छ माइजूलाई?
कति? ओए ओए।
के कस्तो लाग्यो यहाँको फुल्की? रेट गर त, 10मा कति दिन्छस् फुल्कीलाई? 10मा 8 अरे है।
10मा 8,
बुटोलको फुल्कीलाई 10मा 8 भनेको ठिकै हो गाइस। तपाईँले कति दिनुहुन्छ?
7, 10 on 7।
7। माइजूले 5। मन परेन।
अब त्यो पोखराको भन्दा त राम्रै त भयो।
हाम्रो अमरपतको जस्तो मिठो चाहिँ छैन है।
होइन, मिठो हो।
जेरी आयो जेरी। आजको स्पोन्सर सबै यो युट्युब भिडियोको भ्लगबाट हुन्छ।
छैन यहाँ।
यहाँ चाहिँ नान बन्दैछ हाम्रो नान।
यहाँ चाहिँ नि नान बन्दैछ, एकछिन आगो तापौँ, जाडो भएछ, एकछिन आगो ताप्नु पर्यो।
हेलो भाइ,
यस्तो हात लगाएर आएको, जाडो भएछ।
हामीलाई चाहिँ नि सेकुवाले बोलायो, सेकुवा खान जान लाग्यो। कति खाने हो जिन्दगीमा, कति खाने हो, कति खाने हो जिन्दगीमा।
अब सेकुवा बनाउने ठाउँमा चाहिँ यहाँ आमामामा धुवा हेर न, कस्तो धुवा यो।
ज्या हिँड्दै आउनुहोस्।
सेकुवा आयो।
ल गाइस, सेकुवा आयो। पहिला चाहिँ हामीलाई छ भन्यो, अहिले चाहिँ आएर पुगेन भने। खाऊ के आउनु। लु यहाँ कोक खाँदैछन् यिनीहरूले। गाइस रमाइलो छ यहाँ त, यी बल्ल स्टलहरू लाग्दैछ। हामी त अलिअलि खाएर हिँड्यौँ। अब रमाइलो छ यहाँ। साँझको बेला रमाइलो मेला, मायालुले बोलायो यही बेला भन्ने जस्तै भएको छ है गाइस। यहाँ त जुस पनि रहेछ, उताबाट टन्न खाएर आउने, अनि यहाँ चाहिँ नि जुस खाएर पचाउने, लेमन जुसहरू। ओके गाइस, हामी चाहिँ नि माथि फुड फेस्टिभलमा गएको थियौँ होइन। त्यहाँ चाहिँ एकदम सेकुवा सेकुवाहरू खायो, त्यति खानाको मेसो भएन। त्यसपछि अहिले चाहिँ हामी अब यहाँ गाउँले चुलोमा आएको छौँ, यहाँको खाना खाने भनेर चाहिँ नि सबैजना यहाँ छौँ, यहाँ डिनर खाने भनेर। अब यहाँको कस्तो हुने रहेछ हजुरले हेर्नु होला है त। म इन्जोय गर्दैछु है गाइस।
हामी जाँदैछौँ। यहाँको खाना चाहिँ एकदम मिठो थियो। यहाँ चाहिँ नि 24 घन्टा एकदमै भिड हुन्छ। सर्भिस पनि एकदम राम्रो छ, मिठो छ खानाहरू पनि। ल, अब हामी चाहिँ नि घर जाँदैछौँ। के अरे, भ्लग एन्ड गर्ने बेला भयो। कस्तो लाग्यो दुर्गा, भन त आजको खाना?
यसो रोक्नु न नि, कपाल ल्याउँछु।
ल भन, कस्तो लाग्यो?
त्यो डिलिट गर्नु क्या दिदी।
लाग्यो दुर्गा, भन।
एकदम मिठो थियो खाना। तर पहिला भन्दा त अलिक नमिठो थियो।
पहिला भन्दा नमिठो लाग्यो, अलि अगाडि थियो होला नि त आज।
भिड भएर।
भिड भएर।
भएर नि होला सायद।
अनि प्रतीक, एकछिन रोक्नु न।
म पढेँ है अगाडि।
ठिकै थियो, मलाई त कहिलेबाट खान मन लाग्थ्यो।
हो र? पहिला पनि खाइराखेको ठाउँ हो कि र, होइन? त्यही भएर खुब मिस गरेको थियो होला। प्रियङ्का?
मलाई पनि ठिकै लाग्यो।
जापानिज सानी नानी, हाम्री नातिनीलाई कस्तो लाग्यो?
यता माली गाईलाई।
हजुरलाई कस्तो लाग्यो?
राम्रो हुन्छ यो गाउँले चुलोको खाना त।
हो, ल।
आउँदै गर्नु होला।
मलाई पनि एकदमै मिठो लाग्यो।
निन्द्रा लागेछ झम्म।
अब मैले मेरो भ्लगलाई यहीँ एन्ड गर्छु। अब माथि गएको अलिअलि मात्रै भयो, होइन?
भिडभाड भएकै बेलामा।
अनि एकदम मिठो भयो खानाहरू। गाउँले चुलो भनेको जस्तो गाउँले चुलो जस्तै थियो। अनि मिठो लाग्यो। अब मैले चाहिँ नि मेरो भ्लगलाई यहाँ एन्ड गर्छु। हजुरलाई मेरो भ्लग मनपर्छ भने please like, comment, Share and subscribe
share and subscribe.
गरिदिनु होला।
गरिदिनु होला। Thank you for watching.
पचाउँछ हौ।